यही मंसिर 1 गतेदेखि सुरु भएको एनपीएलको फाइनलसम्म आइपुग्दा दर्शकमा उत्साहको कुनै कमी छैन। त्रिवी मैदानमा क्रिकेट हेर्न टिकट नपाएकाहरूको संख्या बढ्दै गएको छ, जसले एनपीएलको माहौललाई तताई मात्र राखेको छैन, नेपालमा क्रिकेटको लोकप्रियता मापन गर्न थप सजिलो भएको छ। यसपटक मैदानमा प्यारापेट निर्माण भयो, कुर्सी जडिए र सबैभन्दा महत्वपूर्ण किर्तिपुर फ्लडलाइटको प्रकाशले उज्यालो भयो। त्रिवी मैदानमा खेल हेर्न पुगेका विनोद कुमार बानिया भन्छन्,
अहिले त अब धेरै फरक भयो नि हजुर। अब यो फ्लड लाइट भयो, अब रातिको गेम भयो, पहिला दिउँसो हुन्थ्यो, समयको म्यानेज भयो, सबै कुरा राम्रो भयो।
कस्तो महसुस भइरहेछ फ्लड लाइटमा हेर्दा चाहिँ?
एकदम रमाइलो, विदेशमा हेरे जस्तो। त्यो हामी पहिला टिभीमा हेर्थ्यौँ, त्यस्तै अब यहाँ लाइभमा हेर्दा झन् रमाइलो भयो।
अहिलेसम्म कतिवटा गेम हेर्नु?
अहिलेसम्म विराटनगरको चाहिँ कुनै पनि छुटाएको छैन यो सिजन।
एनपीएलको बढ्दो लोकप्रियतासँगै यसको तुलना विश्वका उत्कृष्ट लीगसँग हुन थालेको छ। यो नेपाली क्रिकेटका लागि सकारात्मक कुरो भए पनि एनपीएललाई थप स्तरीय र उत्कृष्ट बनाउन पूर्वाधारमा लगानी जरुरी देखिएको छ। अघिल्लो सिजन घाँसे मैदानमा बसेर क्रिकेट हेरेका खेलाडीले दोस्रो सिजन प्यारापेटमा बसेर फ्लड लाइटको उज्यालोमा खेल हेरे। यसका बावजुद व्यवस्थापन तथा टिकटको मूल्यका विषयमा क्यानको आलोचना भयो। यसको असर विराटनगर किङ्स र लुम्बिनी लायन्स बीचको दोस्रो क्वालिफायर खेलमा देखियो। खेल हेर्न त्रिवी मैदान पुगेका दर्शकहरू भन्छन्,
500को मूल्यलाई एकैचोटि बढाएर बिना सूचना 2000 पुर्याएको छ। यो त निन्दनीय छ। यो क्यानले व्यापार मात्रै गर्न खोजेको जस्तो लाग्दछ।
पहिला अब 1000 भनेर आयो, अहिले 81 2000 भयो। यो के हो, अब एनपिएललाई घाटा लाग्यो कि यो के हो, कुरो बुझ्नै सकिएन कि घाटा लाएर हो कि। अब दर्शकहरूलाई चाहिँ झन् सहज गराइदिन पर्ने हो टिकट मूल्य। अब ठिक 1000सम्म ठिकै हुन्थ्यो, पहिला घाँसमा बसेर नि हेरेको 1000सम्म टिकट किन्दाखेरि सजिलो हुन्थ्यो, 2000 त धेरै नै भयो हामीलाई।
टिकटकोमा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यो 2000 चाहिँ एकदमै एक्सपेन्सिभ भयो कि त फर्स्टमै यस्तो यस्तो हुन लागेको छ भनेर नोटिस चाहिँ दिनुपर्ने हो। डाइरेक्ट 2000 भनेको चाहिँ यो एकदमै म्यासिभै भयो। अर्को सिजनदेखि चाहिँ टिकटिङको लागि सुविधा चाहिँ दिनु पर्यो।
रात्रिकालीन समयमा आयोजना भएको एनपीएल हेर्ने दर्शकको सुरक्षालाई ध्यानमा राख्दै क्यानले सुरक्षा व्यवस्था चुस्त बनाएर होस् या दर्शकका लागि विभिन्न रूटका बस सेवा सञ्चालन गरी सहज वातावरण बनाएर अन्य कारणले क्यानले आलोचना खेप्न पर्यो। एनपीएलको सुरुमै प्रत्यक्ष प्रसारणलाई लिएर क्यान विवादमा तानिएको थियो। अर्को भनेको अम्पायरको निर्णयमाथि पनि औंला सोझिए। यी सब प्राविधिक कुरा भएकाले यसलाई मोनिटरिङ गर्ने म्याच अफिसियलहरूले रिभ्यू गरिराखेको र यो धेरै ठूलो इस्यु नभएको क्यानका प्रवक्ता चुम्बी लामाको तर्क छ। टिकटको मूल्य बढाएको भन्दै क्यानको आलोचना भएपछि प्रवक्ता लामाले भने,
यसअघि नै टिकटको मूल्य सार्वजनिक गरिसकेको थियो, क्वालिफायर फाइनलको 1000 2000 भनेर त्यो अनुसार नै क्यानले गरेको हो। तर यसमा चाहिँ के भयो, दर्शकहरूको स्वाभाविक हिसाबले टिकट महँगो भयो भन्ने कुराहरू गुनासोहरू आएको छ, यो कुरामा पनि दुई मत छैन। तर क्रिकेट सङ्घले यसअघि नै जे जानकारी गराएको थियो, जुन रिलिज गरेको त्यो अनुसार नै गरेको। त्यसो हुँदाखेरि प्रिमियम जोनको 2000 रुपियाँ राखेको हो र टिकट पनि फेरि सोल्ड आउट नभएको होइन।
गत सिजन लीग चरणबाटै बाहिरिएको विराटनगर किङ्सले दोस्रो सिजनमा सुधारिएको प्रदर्शन गर्यो। दोस्रो क्वालिफायरमा विराटनगरले लुम्बिनी लायन्ससँग 40 रनको हार बेहोर्यो। यता काठमाडौँ गोर्खाजले पनि अघिल्लो सिजनको तुलनामा यो पटक केही हदसम्म राम्रो खेल्यो। गत सिजन लीग चरणबाटै बाहिरिएको गोर्खाज यसपटक एलिमिनेटरमा लुम्बिनीसँग नै 4 विकेटले पराजित भयो। गत सिजन एलिमिनेटर खेलेको चितवन राइनोज यो सिजन दुई खेलमा मात्रै जित हात पार्दै लीग चरणबाटै बाहिरियो। यस्तै गत सिजन दोस्रो क्वालिफायर खेलेको कर्णाली एक्सले यस सिजन उत्कृष्ट प्रदर्शन गर्न सकेन। कर्णालीका मार्की तथा कप्तान सोमपाल कामी भन्छन्,
जति हामीले एउटा बुक पढ्छौँ त्यो बुकमा धेरै चिजमा अपडाउन, एउटा दुईवटा पेजेसहरू तपाईँको अपडाउन हुन्छ, त्यस्तै हाम्रो पनि भयो यो वर्ष। जस्तो लास्ट इयर हामी सेमी फाइनल खेलेको थियौँ र यो पालि पनि कहीँ न कहीँ हामीले सोचिरहेको थियौँ कि क्वालिफाई गर्छौँ, तर सोचे जस्तो हुँदैन। मलाई के लाग्छ भने लास्ट इयर भन्दा धेरै बेटर टिम थियो हाम्रो, बट रिजल्ट चाहिँ हाम्रो साइडमा आएन, किनकि हामीले त्यो मोमेन्ट्सहरू चाहिँ जित्न सकिएन। र अभियसली कहीँ न कहीँ चाहिँ मलाई लाग्छ जुन अपकमिङ गेम्सहरू हुन्छ या फेरि नेक्स्ट सिजन हुन्छ त्यसमा चाहिँ अझै राम्रो गरेर आउँछौँ। र एनपिएल जस्तो प्लेटफर्म छ त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो थियो, स्पेसली T20 world कपको प्रिपरेसनको लागि।
गत सिजन अन्तिम चारमा स्थान पक्का गरेको चितवन राइनोजले यसपटक पुछारबाट दोस्रो स्थानमा रहँदै लीग चरण सकायो। यस्तै पहिलो सिजन अङ्क तालिकाको पुछारमा रहँदै लीग चरणबाटै बाहिरिएको पोखरा एभेन्जर्स यसपटक पाँचौं स्थानमा उक्लियो। गत सिजन भन्दा यसपटक राम्रो खेलेको बताउँछन् एभेन्जर्सका मार्की तथा कप्तान कुशल भुर्तेल।
कम्पेयर गर्ने हो भन्दा अब लास्ट सिजन भन्दा हामी बेटरै खेलेको होइन। Not only अब तिनवटा गेम जितेको, सबै गेमहरू हेर्नुहुन्छ भने हाम्रो त्यो मुमेन्टहरू थियो, जुन क्रुसल मुमेन्टहरू थियो, त्यो चाहिँ हामीले क्याच गर्न सकेनौँ। अब जस्तै लुम्बिनीसँग पनि त्यो हामी लास्ट ओभरमा गएर हार्यौँ र काठमाडौँसँग पनि त्यो मुमेन्ट थियो कि जुन हामीले त्यो पछि आएर भीमले एक्स्ट्रा इनिङ खेल्थ्यो र लास्ट इयर पनि अब क्वालिफाई भएको थिएनौँ। अब त्योभन्दा अब खुसी चाहिँ हामीले बेटर गरेको छौँ लास्ट इयरभन्दा, त्यो नै देखेर म खुसी छु। मेरो पर्फर्मेन्स भन्दा पनि अब त्यो मुमेन्ट क्याच गर्न सकेनौँ। अब मेरो पर्फर्मेन्स आओस् नआओस्, जहिले जिरो हानेर टिमले जितिरहेको छ भने I can take that every day. त्यस्तो आफ्नो पर्फर्मेन्स भन्दा पनि टिमले नगर्दा अलिकति त्यो स्याड फिल त हुने रहेछ होइन। त्यो डिसपोइन्ट छु, त्यो मुमेन्टहरू जो काठमाडौँ र लुम्बिनीसँग त्यो चाहिँ क्याच गर्न सकेनौँ।
एनपीएलको शनिबार हुने फाइनल खेलमा उपाधिका लागि साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेलको टिकट पनि सोल्ड आउट भइसकेको छ। सुदूरपश्चिम लगातार दोस्रो पटक फाइनलमा पुग्दा लुम्बिनी पहिलो पटक फाइनल प्रवेश गरेको छ। लुम्बिनी पछिल्ला 5 खेलमा अपराजित रहँदै फाइनलमा प्रवेश गरेको हो। लीग चरणमा आशातीत प्रदर्शन गर्नबाट चुके पनि लुम्बिनीको कमब्याक लोभलाग्दो छ। पहिलो संस्करणमा फाइनल पुगे पनि सुदूरपश्चिम जनकपुर बोल्ट्ससँग पराजित हुँदै उपविजेता बनेको थियो। साबिक विजेता बोल्ट्सले भने यस सिजन राम्रो प्रदर्शन गर्न सकेन। ऊ अङ्क तालिकाको पुच्छारमा रहँदै लीग चरणबाटै बाहिरियो। सुदूरपश्चिम र लुम्बिनी जसले जिते पनि एनपीएलले यस सिजन नयाँ च्याम्पियन पाउनेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।